नमस्कार। नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अन्य गतिविधिहरू पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले विशेष गरी रुपन्देही जिल्लामा भइरहेको विकास निर्माण र रुडा आयोजनाले लिएको गति र त्यो सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवलले सुशासन प्रवर्धनका विषयमा कञ्चन गाउँपालिकामा गरेको सुशासन प्रवर्धन विषयक एक दिनको कार्यक्रमको सामग्री लिएर उपस्थित भएका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय बुटवलले कञ्चन गाउँपालिका रुपन्देहीमा एक दिनको सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण विषयक प्रवर्धनात्मक कार्यक्रम सम्पन्न गरेको छ। त्यो सामग्री आजको कार्यक्रममा हामी प्रस्तुत गर्छौँ। त्यसै गरेर बुटवल कार्यालयले विभिन्न रूढ आयोजनाहरूको काम तीव्र हुनुपर्छ र गर्नुपर्छ भनेर लामो समयदेखि रोकिराखेका विभिन्न आयोजनाहरू सुचारू गर्नका लागि र त्यो आयोजनाको गति बढाउनका लागि विभिन्न समयमा चासो व्यक्त गरे सँगसँगै विभिन्न रूढ आयोजनाहरू कतिपय पुरै निर्माण भइसकेका छन् भने कतिपयको निर्माणले गति पाएको छ। आजको कार्यक्रममा हामी त्यो सामग्री पनि तपाईहरुको बीचमा प्रस्तुत गर्नेछौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय बुटवलले रुपन्देहीको कञ्चन गाउँपालिकामा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण विषयक एक दिने पालिका स्तरीय अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। पालिकाको सभाहलमा भएको कार्यक्रममा गाउँपालिकाका अध्यक्ष नवराज ढकालले सुशासनका विषयमा आफूहरू सचेत रहेको बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रणमा प्रतिबद्ध रहेको जानकारी गराउँदै आफूहरूले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाएको समेत बताउनुभयो। अध्यक्ष ढकालले नीति तथा कार्यक्रममा समावेश भएका योजनाहरूलाई उच्चतम प्राथमिकतामा राखेर नीति, विधि र पद्धतिको अधीनमा रहेर कार्य सम्पादन गर्दै आएको समेत बताउनुभयो।
हामी सचेत छौँ। काम गर्दै जाँदा कहीँ कतै कमी कमजोरी भएको रहेछ भने औँल्याइदिनु भयो भने हामीले करेक्सन गर्छौँ, तर जानेर बुझेर कहीँ पनि गल्ती गर्दैनौँ, नगर्ने दिशामा सबैलाई सूचित गरेका छौँ। र हामीले काम गर्दै गर्दाखेरि हामी निर्वाचित भएर आइसकेपछि बजेट खर्च गर्ने कुरालाई पनि कानुनको पालना गरेका छौँ। हामीले पहिलो नीति तथा कार्यक्रममै 10 लाखभन्दा माथिको सबै योजनाहरू ई बिडिङ मार्फत गर्ने भनेर हामीले नीति तथा कार्यक्रम पास गऱ्यौँ, अहिलेसम्म कन्टिन्यू गरेका छौँ। त्यस्तै गरेर कुनै पनि कार्यपालिका बैठकले हामीले बजेट विनियोजन गरेका छैनौँ, त्यो सभाको अधिकार हो, सभालाई दिएका छौँ र हिउँदे र वर्षीय अधिवेशनलाई हामीले पास गर्छौँ र कार्यान्वयन गर्छौँ। सकेसम्म वर्षीय अधिवेशनले पास गरेका योजनाहरू हिउँदे अधिवेशन सुरु हुने बेलासम्म सम्पन्न गर्ने सानातिना योजनाहरू, ठुला योजनाहरू कन्टिन्यू रहन्छन् र हिउँदे अधिवेशनका योजनाहरू पनि सकेसम्म चैत्रमा सातासम्म सक्ने गरी हामीले निर्णय गरेर काम गरेका हुन्छौँ। अन्य कार्यालयमा जानुभयो भने जेठ असारमा भिड लाग्छ, हाम्रो वैशाखदेखि कार्यालय खुला हुन्छ, हामीले काम धेरै सकिसकेका छौँ। त्यसरी मर्यादित तरिकाले, व्यवस्थित तरिकाले, नीति नियमको परिधिभित्र रहेर हामीले काम गर्ने प्रयत्न गरेका छौँ र विगतमा भन्दा हाम्रा हरेक इन्डिकेटरहरू माथि चढाएका छौँ।
अध्यक्ष ढकालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिने सुझावलाई मध्यनजर गर्दै आफ्ना कामहरूलाई सुधार गर्दै अगाडि बढेको बताउनु भएको छ। उहाँले कानुनभन्दा बाहिर गएर गरिने कार्यलाई निरुत्साहित गर्दै आवश्यक कानुन निर्माण गरेर पालिकाबाट हुने हरेक क्रियाकलापलाई पारदर्शी बनाउन अधिकतम प्रयास गरिरहेको समेत बताउनुभयो।
बेरोजी पनि हामी आउनुभन्दा अगाडि 15 करोड थियो, हामीले त्यसलाई पुनः अडिट गराएर त्यसलाई घटाएर 5 करोड जति हामीले घटाएका छौँ भने हामी आएपछिका दुईटा वर्षको हाम्रो कारण अडिट भयो, दुईटैमा रुपन्देही जिल्लामा सबैभन्दा कम बेरोजी ल्याउने पालिका हो। यदि हामीले गरेका खर्चहरू विगतसँग तुलना गरेर हेरिदिनु भयो कार्यालयमा आएर भने हरेक खर्च हामीले कम गरेका छौँ, पुँजीगत खर्च बढाएका छौँ, तर चालु खर्चहरू, अनावश्यक खर्चहरू कटौती गरेका छौँ। कसैलाई गुनासो छ, जिज्ञासा छ भने कार्यालयमा आएर हेर्नु होला, जति बेला मागे पनि हामी दिन्छौँ।
पालिकाका उपाध्यक्ष मौसमी थापाले उपाध्यक्षको जिम्मेवारीमा परेको अनुगमनको कार्यलाई भत्ताविहीन बनाएको बताउनुभयो।
उहाँले पालिकाका अन्य कामलाई पनि सुशासन मैत्री बनाएको बताउनुहुँदै आफूहरू क्षेत्राधिकारभित्र रहेर काम गर्दै आएको स्पष्ट पार्नुभयो। उपाध्यक्ष थापाले भ्रष्टाचारका विषयमा आफूहरू शून्य सहनशीलताका साथ अगाडि बढिरहेको जानकारी दिनुभयो।
हामीले कुनै पनि सेवा सुविधा नलिकन हाम्रो यो हामीले अनुगमनहरू गरिरहेका छौँ। हाम्रो बजेटको परिधिभित्र रहेर जुन इस्टिमेट अनुसार चाहिँ चाहे त्यो इभिनिङ होस्, चाहे त्यो उपभोक्ताबाट गरिने काम होस्, त्यसमा हामीले एकदमै निरन्तर रूपमा निगरानी गरेर हाम्रो वडाबाट प्राविधिक हुनुहुन्छ, त्यस्तै पालिका स्तरको प्राविधिक इन्जिनियर सरहरू मिलेर हामीले चाहिँ कार्य सम्पादन अनुगमन हामीले गरिरहेका छौँ। म त्यस्तो भ्रष्टाचार कसरी गर्ने हो भन्ने पनि थाहा छैन, गर्न पनि जान्दिनँ र गर्दा पनि गर्दैन। कसैले गरेको छ भने पनि पक्कै पनि त्यसलाई चाहिँ म चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयसँग प्रत्यक्ष रूपमा जोडिएर चाहिँ त्यसको खण्डन गर्नेछु।
कार्यक्रममा सहभागीहरूले राख्नुभएका केही जिज्ञासा, सुझाव र प्रतिक्रियाहरूको सम्बोधन गर्नुहुँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय बुटवलका प्रमुख विनिता भट्टराईले आयोगले आफ्नो क्षेत्राधिकारभित्र रहेर कानुन सम्मत हुने कार्य गर्ने जानकारी गराउनुभयो। उहाँले घुस र भ्रष्टाचार सानो ठुलो नहुने भन्दै यो प्रवृत्तिगत समस्या भएका कारण सानो र ठुलो भनेर व्याख्या गर्न नहुने बताउनुभयो।
सानो काम 5 रुपियाँ 10 रुपियाँ यसलाई 100 रुपियाँ दिन्छ, दिएर काम बन्छ भने दिउँ न त भनेर हामी नागरिकै आफै उत्सुक भएर उसलाई चाहिँ घुस खानको लागि, उसलाई त्योप्रति उत्प्रेरित गराउनको लागि चाहिँ लालायित हुने, हामीलाई अलिकति 2 मिनट छिटो गर्नको लागि हामी नै अलि अग्रसर हुने, त्यस्तो खालको प्रवृत्तिलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ। आज उसले 5 रुपियाँ 10 रुपियाँ 100 रुपियाँ दिनमा 100वटा नागरिकलाई डिल गरे बराबर उसले 5 रुपियाँ को हिसाब राखे पनि उसले कति आम्दानी गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ घुस भनेको 1 रुपियाँ पनि घुस हो। अब करोड 2 करोड कति हुन्छ अर्ब, त्यो सबै घुसै हो। त्यसले हामीले चाहिँ यो किसिमको प्रवृत्तिहरूलाई चाहिँ सुधार गर्नुपर्छ र अब हामीले यो सानो केसमा चाहिँ हामी किन भन्ने, किन उजुरी गर्ने भन्ने कुराहरू चाहिँ हामी नागरिक पनि सचेत हुनुपर्छ र हामीले गर्ने कामका कारबाहीमा चाहिँ उसलाई घुस खानलाई उत्प्रेरित गर्ने खालको चाहिँ हुनु भएन।
सेवा प्रवाह, विकास निर्माण लगायतका विषयमा भएको अनियमितता, ढिलासुस्ती, गुणस्तरहीन कामका विषयमा आवाज उठाउनु पर्ने भन्दै उहाँले प्रश्न गर्ने बानीले सामाजिक हितमा सकारात्मक प्रभाव पार्ने तर्क गर्नुभयो।
तपाईँहरूले प्रश्न गर्ने कुरामा पनि डराउनु चाहिँ भएन। तपाईँहरूले कसैले घुस खाइरहेछ, कसैले भ्रष्टाचार गरिरहेछ, कसैले कानुन विपरीतको काम गरिरहेछ सार्वजनिक पदाधिकारीले भने त्यो कुराहरूमा चाहिँ तपाईँले डर मान्नु भएन। त्यसलाई चाहिँ यसको आयोगले कसरी गर्छ संरक्षण भन्ने कुरा पनि अघि एकजनाले प्रश्न गर्नुभएको थियो। यसमा चाहिँ उजुरी तपाईँले चाहिँ बेनामी पनि हाल्न सक्नुहुन्छ, हैन, तपाईँले नाम खुलाएर पनि हाल्न सक्नुहुन्छ। तर त्यो उजुरकर्ताले उजुर गरेको आधारमा उसलाई चाहिँ कुनै किसिमको चाहिँ हानि नोक्सानी अथवा सुरक्षाको खतरा छ भने त्यसको चाहिँ विषयमा अनुसन्धान अधिकृतले चाहिँ उसलाई सुरक्षा दिने दायित्व पनि कानुनले तोकेका विषयहरू छन्। त्यसो भएको हुनाले हजुरहरूले उजुरी गर्नलाई, प्रश्न गर्नलाई चाहिँ डराउनु पर्दैन।
कार्यक्रममा आयोग कार्यालय बुटवलका सूचना अधिकारी गीता आचार्यले आयोग कार्यालय बुटवलको कार्य प्रगति, भ्रष्टाचारका विषयमा व्यवस्था गरिएको प्रावधान, हासिल गरेको उपलब्धि लगायतका विषयमा प्रस्तुति गर्नुभएको थियो।
स्थानीय आवश्यकता हेरेर मागमा आधारित र क्षमता विकासका कार्यक्रमहरू गर्ने, EIA IE report गरेर मात्रै सडक जस्ता पूर्वाधार निर्माणमा बजेट विनियोजन गर्ने, ठूला पूर्वाधार बहुवर्षीय रूपमा कार्यान्वयन नगरी पटक पटक बजेट विनियोजन गर्ने प्रवृत्ति भएको हुँदा चाहिँ यो बहुवर्षीय रूपमा योजनाको कार्यान्वयन गर्नुपर्ने र उपभोक्ता समितिबाट गरिने कार्यमा लागत सहभागिताको अङ्क चाहिँ मापदण्डै बनाएर लागू गर्ने, हेभी इक्विपमेन्टहरू तथा निर्माण सामग्री ढुवानी गर्दा भुक्तानी गरिने रकममा बहाल कर अनिवार्य रूपमा कट्टा गरिनुपर्ने। गत वर्षबाट जिम्मेवारी सरेर आएका 125वटा रुपन्देही जिल्लाका उजुरी थिए भने यो वर्षमा 325वटा उजुरी दर्ता भइसकेका छन्। जम्मा 450वटा उजुरी छन् रुपन्देही जिल्लाका र फर्चुर 265 भयो।
र बाँकी अझै 185वटा उजुरी चाहिँ रुपन्देही जिल्लाका मात्रै अनुसन्धानको क्रममा छ। यो सबैभन्दा धेरै बुटोल उपमहानगरपालिकाको छ। यहाँहरूलाई चासो लागेको होला, कञ्चन गाउँपालिकाको पनि यो आर्थिक वर्षमा 8वटा उजुरी थियो, 5वटा फर्स्यौट भइसकेको छ भने 3वटा उजुरी अझै पनि अनुसन्धानको क्रममा छन्।
कार्यक्रममा कञ्चन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सागर गौतमले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सँगसँगै सेवाग्राहीलाई छिटो छरितो र पारदर्शी ढङ्गबाट सेवा प्रवाहका लागि आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिने सुझाव र निर्देशनहरूलाई आत्मसात गर्दै सुशासन मैत्री सेवा प्रवाहका लागि पालिकाका सम्पूर्ण कर्मचारीहरू प्रतिबद्ध रहेको समेत प्रतिक्रिया दिनुभयो।
आफ्नो अधिकारको दुरुपयोग गर्ने सबै आचरणहरू भ्रष्टाचार हुन्। भ्रष्ट आचरण पैसा मात्र भ्रष्टाचारसँग जोडिएको छैन, यो कुरा बुझ्नु जरुरी छ। जस्तै अब नपाएको ओहदा पाएँ भन्ने, आफूले जिम्मेवारीमा नतोकिएको काम गर्ने र जिम्मेवारीमा तोकिएको काम नगर्ने। अहिले भ्रष्टाचारको यो संशोधन गरेर पहिला पहिला त के थियो भन्दाखेरि निर्णय गर्न पर्ने अधिकारीले निर्णय गरेर बरु भ्रष्टाचारमा तानिन्छ कि अब निर्णय नगरेर पनि उम्किन्छ भन्ने थियो जमाना। अहिले संशोधन गरेर के भयो भन्दा निर्णय नगरेर पेन्डिङ गर्नेलाई पनि भ्रष्टाचारको दायरामा ल्याएर त्यसलाई सजाय हुने परिपाटीको यो संशोधनले सुरु गरेको छ। हामी सार्वजनिक पदमा रहेका पदाधिकारीहरू हामीले सार्वजनिक सेवा प्रवाह र सार्वजनिक सरोकारका सेवाहरू तोकिएको समयमै तोकिएको गुणस्तर र लागतमा सम्पन्न गर्नुपर्छ भन्ने यो राज्यको जुन लक्ष्य छ त्यसमा हामीले काम गर्नै पर्छ।
कार्यक्रममा सहभागीहरूले आफूले देखेका र भोगेका सुशासनका विषयमा जिज्ञासा तथा प्रश्नहरू राख्नु भएको थियो। उहाँहरूले आयोगले अझै सक्रिय भएर सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा भूमिका खेल्नुपर्ने सुझाव समेत दिनुभएको थियो। उहाँहरूले आयोगलाई अझै शक्तिशाली बनाउन सके सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा थप सहयोग पुग्ने धारणा राख्नु भएको थियो।
हाम्रो पालिकामा उठ्नुहुन्छ साथीहरू, जनताको काम गर्ने भनेर उठ्नुहुन्छ। अब त्यहाँ जनताको काम गर्ने भन्दा भाषण गरेर उहाँले मत पनि ल्याउनुहुन्छ, तर पछि कसरी कमाउने हो, कसरी घर जोड्ने हो, यो चिन्तन जब उहाँमा हुन्छ तबसम्म यो भ्रष्टाचार उन्मूलन हुँदैन।
भ्रष्टाचार गर्न हामीबाटै अघि हामी डिस्प्लेमा हेरिसक्यौँ, हामीबाटै हामीले नै सिकाइरहेका छौँ। कसरी त भन्दाखेरि हामी एउटा बाटोको ग्राभेल गर्नु पर्यो भने मेरो अघि नियतको कुरा आयो, नियत के मैले जसरी पनि त्यहाँ 5,000 10,000 कति रुपियाँ निकाल्नु छ, मैले निकाल्नै पर्ने नियत भएको हुनाले यदि 5,000 रुपियाँ ताली गिट्टीको हो भने मैले 6,000 अथवा 5,000 ताली हो भने मैले 10 तालीले काम हुने भने 12 ताली गिट्टी खसालेको देखाउनै पर्छ। यो मैले मेरो नियतलाई पुरा गर्नको निम्ति।
विदेशबाट जुन जुन देशबाट तपाईँको अनुदानहरू आउँछ त्यो अनुसन्धानमा आउँछ या सरकारमा आउँछ।
हामीले तुलना गर्दाखेरि के नियत सफा गर्न आवश्यक छ कि छैन, सधैँभरि हामीले क्यास र टाइमतिर मात्र दौड्ने वा नियत र माइन्ड पनि सुधार गर्ने र त्यो माइन्ड सुधार गर्नको लागि हाम्रो कार्यक्रम केही छन् कि छैनन्, अथवा चाहिँ हामी सबैले त्यो सुधार गर्नुपर्छ कि पर्दैन भन्ने मेरो जिज्ञासा हो।
सबै शीर्षक हटाएर पनि त्यहाँ विविध खर्चमा चाहिँ 1 करोड 43 लाख समथिङ हजार चाहिँ त्यहाँ लेखिएको छ। यो हेर्ने निकाय चाहिँ पालिका सर्वस्व आफै मात्रै हो कि कसले हेर्ने, यसको अध्यक्ष उपाध्यक्ष लगायत यहाँ प्रशासकीय अधिकृत हुनुहुन्छ, सबैले जानकारी मलाई चाहिँ जवाफ दिनु।
पानीको धारा मूलमा ठुलो छ, तल जाँदा थोपा थोपा जान्छ भन्ने कुरा, भ्रष्टाचार व्याप्त छ भन्ने कुरा तपाईँहरूले प्रश्न पारिसक्नु भएको छ।
उहाँका नातेदार, उहाँका पार्टीका सेटिङ र उहाँको घर जग्गा जमिन ब्याङ्क ब्यालेन्स, उहाँको घर परिवार कति र घर परिवारले के के काम गर्ने, जग्गा जमिन के कति छ भन्ने अनुसन्धान तलै तलै गहिराइबाट ल्याएपछि मात्र भ्रष्टाचारको उन्मूलन हुन्छ।
साना कर्मचारीहरूलाई धेरै धरपकड गरेको, कारवाही गरेको, तर उच्च स्तरका कर्मचारीहरूलाई पनि यसले छुन नसकेको, यसमा पनि अलिकति यसको चासो नभएको हो कि जान नचाहेको हो, के हो, यसलाई स्पष्ट गरिदिनु होला।
सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सङ्घ, प्रदेश, स्थानीय तह, विद्यालय लगायतका विभिन्न सरकारी र सार्वजनिक निकायहरूसँगको सहकार्यमा सुशासन प्रवर्धन तथा भ्रष्टाचार नियन्त्रण विषयक अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ।
दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय बुटवलले कञ्चन गाउँपालिकामा गरेको प्रवर्धनात्मक कार्यक्रमपछि अब हामी तपाईँहरूको बिचमा एउटा यस्तो सामग्री देखाउँदैछौँ जो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएको सुझाव, जुन रुग्ण आयोजनाहरूले गति पाउनुपर्छ भन्ने सुझाव थियो, त्यो सुझावपछि अहिले विभिन्न त्यस्ता रोकिराखेका आयोजनाहरूले गति लिएका छन्, कतिपयको निर्माण सम्पन्न भइसकेको छ। ती रूपन्देहीका केही प्रतिनिधि आयोजनाहरू जसलाई हामी आज तपाईँहरूको बिचमा प्रस्तुत गर्न गइरहेका छौँ, जसले गति पनि पाएका छन् र केही परिवर्तन पनि भएको छ र जो चाहिँ नागरिकहरूले दुःख पाइरहनु भएको थियो उहाँहरूलाई केही सहज पनि भएको छ। अब हामी त्यो रुग्ण आयोजनाहरूको विकास निर्माणको गति कस्तो छ त्यो देखाउँछौँ र केही नागरिकका प्रतिक्रिया पनि तपाईँहरूलाई हामी देखाउनेछौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ठेक्का लागेको लामो समयसम्म पनि निर्माण सम्पन्न नभई रुग्ण आयोजनाका रूपमा रहेका आयोजनाहरूको आवश्यक कानुनी प्रक्रिया पुरा गरी काम अगाडि बढाउन सुझाव दिएपछि धेरै आयोजनाहरूको निर्माणले गति लिएका छन्। यस्तै आयोगको चासोपछि लामो समयदेखि रुग्ण बनेका बुटवलका केही प्रतिनिधि आयोजनाहरूले गति लिएका छन्। यसै मध्येको एक हो चौराहा गोलपार्क सडक। यो सडक सुरु भएको लामो समय भइसक्दा पनि निर्माणले गति लिन सकेको थिएन। अहिले केही समस्याहरूसँग जुझ्नु परे पनि निर्माण कम्पनीले यो बाटो निर्माणको कामलाई तीव्रताका साथ अगाडि बढाएको देखिन्छ।
प्रगति हाम्रो ऱ्यापिडली नै चलिरहेको छ। जुन हामीले सेड्युलमा काम गर्नुपर्ने हो गरिराखेकै छौँ। खानेपानीको कामदेखि लिएर सब बेस बिछाउने कामदेखि लिएर बेस अनि एक्जाभेसन सबै कामहरू हाम्रो तीव्र गतिमै चलिराखेको छ। अहिले हामीलाई तत्कालमा समस्या भनेको तपाईँको सब बेस मेटेरियल जुन हामीले पाइराखेको छैनौँ। अब त्यसको लागि हामीले सम्बन्धित निकायमा चाहिँ भनिराखेका छौँ, उहाँहरूले चाहिँ गरिदिन्छु गरिदिन्छु भन्नुभएको छ। यदि उहाँहरूले त्यो हाम्रो अहिलेको सेड्युल अनुसार उहाँहरूले अलिक चाँडै गरिदियो भने हामी आफ्नो टाइम सेड्युलमै यो प्रोजेक्ट कम्प्लिट गर्नेछौँ। अनि यदि उहाँले अलिकति ढिला गर्नुभयो भने हामीलाई अलिकति समस्या पर्न जान्छ। हाम्रो नाइट दुई सिफ्टमै काम भइरहेको थियो, डे र नाइटमा।
विकास निर्माणमा गुणस्तरीयता भएन भन्ने विगतदेखिको आम नागरिकको गुनासोलाई ध्यान दिँदै यस आयोजनाको काम भइरहेको समयमा सम्बन्धित पक्षका प्रतिनिधिहरूले स्थलगत अवलोकन भ्रमण पनि गर्दै आउनु भएको छ। उहाँहरूले देखिएका कमी कमजोरी सुधारका लागि तत्काल सुझाव समेत दिँदै आउनु भएको छ।
बुटवल चौराहादेखि गोलपार्क र बेलैया नाकामा हामीले यो बेलैया बुटवल सडक खण्ड अन्तर्गत दुईटा प्याकेजमा चाहिँ पछिल्लो समयमा कन्ट्र्याक्ट लागेर ठेक्का निर्माण व्यवसायीले यथोचित प्रगति नगरेका कारण तोडिएको थियो। ठेक्का तोड्यौँ। त्यसपछि निर्माण व्यवसायी आवश्यक आफ्नो जहाँ भनौँ न कोर्टमा आदि इत्यादि ठाउँमा जानुपर्ने हो गयो, उसले कोर्टबाट त्यो इस्यु रिजल्भ भयो, उसको पक्षमा फैसला भएन। त्यसपछि हामीले यसलाई पुनः टेन्डर गरेर अहिले निर्माण कार्य सुरु भएको।
73मा सम्झौता गरियो, तर बुट उहाँहरूले चाहिँ पहिला हाम्रो यहाँ right of way site clear हुन सकेन, अदालतमा मुद्दा पनि पर्यो, मुद्दाले 2 वर्ष खाइदियो। अनि त्यसपछि चाहिँ जुन स्पिडमा सम्झौताको शर्त अनुसार उहाँले काम गर्नुपर्ने थियो, सम्झौताको शर्त अनुसार समयमा उहाँले काम गर्न नसकेको कारणले हामी चाहिँ सम्झौताकै शर्त अनुसार चाहिँ ठेक्का तोड्न बाध्य भयौँ र ठेक्का तोडेर हामीले गत यही आबमा 2081को वैशाखमा हामीले ठेक्का तोड्यौँ र नयाँ ठेक्काको प्रक्रियामा हामीले बजेटको स्रोतको सहमति लिएर, ठेक्काको सहमति लिएर यही सालको असोजको 18 गते हामीले नयाँ ठेक्का सम्झौता गरेका छौँ र यो काम चाहिँ हामीले एक वर्षभित्र भ्याउने गरी ठेक्का अगाडि बढाएका छौँ र काम चाहिँ स्पिडमा राम्रोसँग हाम्रो सन्तोषजनक हिसाबले नै अगाडि बढिरहेको छ।
लामो समयसम्म निर्माण हुन नसकेर रोकिएको बाटो निर्माण हुन थालेपछि स्थानीयहरूमा पनि खुसी बढेको छ। उनीहरूले बाटो निर्माणले गति लिएकोमा खुसी व्यक्त गरे पनि गुणस्तरका विषयमा विशेष ध्यान दिन अनुरोध गरेका छन्।
पहिला धेरै हामी शास्ति भोगेका थियौँ, अहिले चाहिँ जे सबै कुरा राम्रो हुँदै गएको छ। अब थपिने काम पनि राम्रो हुनेछ भन्ने अब त्यही ठाउँमै छ, अरू त के हुन्छ र।
यो बाटोलाई चाहिँ एकदम राम्रो छ र यही प्लस अरू फुटपाथ पनि योभन्दा अलिक ठुलो भइदियो भए अरू विशेष राम्रो हुन्थ्यो। बाटो जे विकास बुटोल चाहिँ धेरै विकासको लागि अगाडि बढेको छ। हाम्रो मेन अब हामी यो बाटो हिँड्दाखेरि फुटपाथ सानो भयो भन्ने हामीलाई धेरै लागेको छ सर। फुटपाथ चाहिँ अलिकति बढाउनु पर्ने हो, पब्लिकलाई बढी ध्यान दिनुपर्ने हो। विकासको नाममा गएर यो चाहिँ अलिकति विनाश भयो कि जस्तो पनि हामीले अलि महसुस गरेका छौँ। त्यही नै छ र विकास बुटोलमा राम्रो भएको छ, राम्रो हुँदै जान्छ। फुटपाथलाई बढी ध्यान दिनु पऱ्यो र भुइँ मान्छेलाई अलि ध्यान दिनु पऱ्यो भन्ने हामीलाई लागेको छ।
तपाईँको खाल्टाखुल्टीहरू थियो, ट्राफिकले हिँड्न दिन्थेन, अहिले चाहिँ सहज भइरहेको छ।
यस्तै अर्को आयोजना हो रूपन्देहीको सांस्कृतिक नगरपालिकाको तेलार खोलाको पुल। यो पुलको काम अहिले तोकिएको मितिमा सम्पन्न गर्ने गरी अगाडि बढिरहेको छ। नयाँ प्रविधिको प्रयोग गरिएको यो पुल निर्धारित समयमा सम्पन्न गर्ने गरी काम भइरहेको निर्माण पक्षले जनाएको छ।
2082 साल भदौमा सकिने गरी तीनवटा पुलको एउटै प्याकेजमा टेन्डर गरेका थियौँ र यसमा चाहिँ तीनवटा प्याकेजमा चाहिँ एउटा चाहिँ आरसिसी यहीँ देखिरहनु भएको छ, आरसिसी प्रिस्टेस ब्रिज चाहिँ हामीले स्ल्याब ब्रिज निर्माण गरेका छौँ। यो सम्भवतः यो लुम्बिनी प्रोभिन्सकै सबभन्दा पहिलो पुल हो र यसलाई चाहिँ हामीले चाहिँ सुरुमा यहाँ 32 मिटर को स्पान रहेको छ। यसमा चाहिँ दुईवटा स्पान छ, 16-16 मिटरको गरी दुईवटा स्पान छ र यसमा चाहिँ 31वटा केबल राखी हामीले चाहिँ यसलाई निर्माण गरेका छौँ।
रुग्ण भएको र आयोगको निर्देशनपछि काम सम्पन्न भएको अर्को आयोजना हो कपिलवस्तुको मायादेवी गाउँपालिकाको भवन। यो भवन विभिन्न कारणले निर्माण रोकिने अवस्था भएपछि आयोगले देखाएको सक्रियताका कारण अहिले निर्माण सम्पन्न भई यसै भवनबाट सेवा प्रवाह भइरहेको छ। लामो समय लागे पनि भवन निर्माणले अन्तिम रूप पाएपछि अहिले यसैबाट सेवा प्रवाह भइरहेको हो।
अब सुधार्छौँ हामी जुन सबै कागजपत्र पहिले त विश्वासमा एकदम आँख मुनेर त्यो कर्मचारीमाथि पनि विश्वास गर्नुपर्छ, हामी गर्दै थियो। अब अहिले एकदम काम हेरेर कागज हेरेर त्यसपछि हामी एकदम राम्रोसित काम गरिरहेछौँ। अब यता गल्ती हुने कुरा छैन।
यसैगरी अर्को रुडा आयोजनाका रूपमा रहेको गौरवको आयोजना हो लुम्बिनी विकास कोषभित्रको चक्रपथ निर्माण लगायतका सडक पेटी र बत्ती जडान। यो कामले पनि अहिले गति लिएको छ। हेर्नु भएको छ त्यसको अनुगमन।
होइन, गुणस्तरको विषयमा दुईवटा पाटो छ। एउटा हाम्रै आफ्नै खालको ल्याब छ होइन, यहाँबाट हाम्रो आन्तरिक चाहिँ टेस्ट गर्ने। त्यो भएन भने हामीले के पनि गर्ने गरेका छौँ भने यो सडकको बारेमा त सडक डिभिजनको ल्याब हो सबैभन्दा महत्त्वपूर्ण होइन, त्यो डिभिजन कार्यालयको ल्याबलाई पनि प्रयोग गर्ने गरेर हामीले चाहिँ राख्ने गरेका छौँ। त्योभन्दा अर्को विकल्प चाहिँ हामीसँग तत्काल चाहिँ छैन र त्यस आधारमा त्यो दुइटै कुरामा ठिक छ भन्ने कुरा आइसकेपछि हामीले बिललाई फरवर्ड गर्ने गरेका छौँ।
हामी हाम्रै ल्याबबाट पनि गर्छौँ, अब नपुगेका कुरा डिभिजन ल्याबबाट गराउँछौँ अथवा त्यो विशेष कुराहरू त हामी काठमाडौँबाट पनि गराउँछौँ। सबै टेस्ट पुरा प्रक्रिया पुरा गरेर बिल फरवर्ड गर्छौँ। गुणस्तरमा कतै कुनै किसिमको गडबडी छैन। चारवटा प्याकेज गर्दाखेरि हामीलाई पनि अप्ठ्यारो छ। ठुलो अस्फाल्ट प्लान्ट आउँथ्यो, त्यो अहिले सानैबाट गर्नु परेको छ। अब त्यो सब सजिलो हुन्थ्यो चारवटा एउटै भएको भए, तर अब यो त अब हाम्रो हातको कुरा होइन।
दर्शकवृन्द, भ्रष्टाचार भइसकेपछि कारबाही गर्नुभन्दा भ्रष्टाचार हुनै नदिनका लागि विभिन्न अभ्यासहरू गर्न आवश्यक छ। जसरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो चार खम्बे रणनीति निर्माण गरेर सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका विभिन्न कामहरू पनि अगाडि बढाएको छ। सही अनुरूप प्रवर्धनात्मक कार्यक्रमहरू मार्फत हामी विभिन्न ठाउँमा पुगेर सुशासन प्रवर्धनका लागि विभिन्न कामहरू पनि गर्दै आएका छौँ। यसै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न समयमा दिएका सुझावको समीक्षा पनि हामीले गरिरहेका छौँ। तपाईँहरूलाई बताउँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रुडा आयोजनाले गति पाउनुपर्छ भनेर दिएका सुझावहरूको कार्यान्वयन अनुरूप विभिन्न आयोजनाहरूले गति लिएका छन्, कतिले निर्माण सम्पन्न पनि भइसकेको छ। सामान्यतया तपाईँ हामी सबैले चासो व्यक्त गर्न सक्यौँ भने समयमा निर्माण हुन नसकेका आयोजनाहरूले गति पाउन सक्छन् र कहिलेकाहीँ ढिला सुस्ती, कमी कमजोरी, गुणस्तरहीन काम भइराखेको छ भने पनि राम्रो काम हुन सक्छ। त्यसकारण तपाईँ हामी सबै सचेत नागरिकको हैसियतले कहीँ कतै भ्रष्टाचार भएको देख्नुभयो र पाउनुभयो भने त्यसका विरुद्ध कमसेकम आवाज उठाउँ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै हामी सबै बिदा भयौँ। हवस् त, नमस्कार।